रहेछ।
छातीमा राजाको ट्याटु छ, हेर्नुहोस् त,
खोलेर देखाइदिनुहोस् त, खोलेर देखाइदिनुहोस्।
खै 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 देखाइदिनु त कृपया।
यहाँ हेर्नुहोस् त।
ओहो,
म मरे पनि मेरो देश बाँचिरहोस् झन्डालाई
अनि
श्रीपेच सहितको हेर्नुहोस् त।
श्रीपेच छ है।
राजाको टाउकोमा श्रीपेच लाउनु नसके नि उहाँले डन्डीको टाउकोमा पनि श्रीपेच लाएर यो बनाएर तपाईँलाई गिफ्ट दिँदै हुनुहुन्छ।
राजा आउनुहोस् न, आउनुहोस्, आउनुहोस् न, आउनुहोस् भन्दा राजा आउनु हुँदैन, कोही आउँदैन भने अब आफै समातेर बस्नु परेन। देश र जनता त जोगाउनु छ, फ्याल्न त मिलेन नि।
फ्याल्न त मिलेन त्यो।
राजदण्ड त समाउनु समाइहाल्नुभयो, श्रीपेच पनि।
होइन, श्रीपेश त यहाँ छ,
हातमा राजदण्ड आयो, यो राजदण्डले डङ्की डङ भ्रष्टाचारीलाई ठोक्ने होइन तपाईँले?
आयो होइन। यो राजदण्डको नि एउटा इतिहास छ, सम्मान छ, यसलाई अहिले सम्मान स्वरूप ग्रहण गरौँ।
नयाँ तरिकाले हेर्नु न साथीहरू, राजदण्ड बोकेर आइसक्नुभयो तपाईँको।
अनि
दुबईको राजकुमारले सुनको लौरो दिनुभएको थियो, उहाँले राजदण्डै दिँदै हुनुहुन्छ तपाईँलाई।
ल के हो
कस्तो राम्रो उपहार है।
ए अझ टोपीमा पनि उहाँले पहिले मुख लाएर आउनु भएको छ श्रीपेच।
यो टोपी खोलेर लगाइदिने भने कि साथी के यो
राजदण्ड उपहार है।
दाइ, यो राजदण्डको विषयमा तपाईँलाई विशेष त थाहा छ कि उहाँले चाहिँ यो सम्मान स्वरूप राजाको सम्झनामा बनाउनु भएको अरे। राजाको टाउकोमा श्रीपेच लाउनु नसके नि उहाँले डन्डीको टाउकोमा पनि श्रीपेच लाएर यो बनाएर तपाईँलाई गिफ्ट दिँदै हुनुहुन्छ। कस्तो लाग्यो दाइ यो डन्डी?
त्यस्तो होइन।
होइन, यो चाहिँ यस्तो देख्दाखेरि यो चाहिँ कस्तो भने हाँसी गरे जस्तो, मजाक गरे जस्तो हुन्छ होइन।
चिज होइन,
तर श्रीपेच भनेको कुरो के हो भनेदेखि
मजा गर्ने कुरा।
एउटा इतिहासदेखि संसारमा सबैभन्दा ठुलो विकसित देश र मानव सभ्यताले पहिलो पाइलो टेकेको लन्डन हो होइन। आजभन्दा 750 वर्ष अगाडि त्यहाँ सेरेमोनियल मोनार्की भएको हो। त्यहाँ पनि श्रीपेचको राजदण्डको
हो, महत्त्व
महत्त्व आजसम्म
महत्त्व छ आज पनि संसारको सबैभन्दा विकसित देशमा। तर अब हाम्रोमा त धर्म, संस्कृति, कल्चर सबै फ्याँकेर होइन, राजा फ्याँके, राजा मारे, राजा फ्याँके, अनि राजदण्ड फ्याँके, मुकुट फ्याँके, सबै फ्याँकेर आज यो हालत भएको हो नि त।
हो।
अनि नागरिकहरूले झोला बोकेर बाहिर हिँड्नु पर्यो। त्यसले गर्दाखेरि मैले यो अभियान किन चलाएको भन्दाखेरि यो राजदण्ड र यो श्रीपेच फेरि पुनः त्यही ठाउँमा फर्कियोस्, पुनः त्यही ठाउँमा स्थापित होस् भन्ने मेरो पनि चाहना हो। म पनि लागेको छु।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पदमुक्त भइसके पछाडि चाहिँ राजालाई भेटेर अब राजतन्त्र स्थापना गर्ने खालका कुराहरू अनौपचारिक रूपमा गर्नुहुन्छ भन्ने सुन्छौँ। तपाईँले पनि वार्ता गर्छु भन्नुभएको थियो, के हुँदैछ भित्रभित्र, के पाक्दैछ?
होइन, केही पाकेको छैन, त्यो सबै गलत कुरा हो होइन, त्यो सबै गलत कुरा हो। प्रचण्ड अहिले आज पनि सम्माननीय प्रधानमन्त्री नै हुनुहुन्छ होइन, उहाँले राजासँग कुरा पनि गर्नु भएको छैन।
हो।
यो सबै बजारमा हावा कुरा। अनि बजारका फेरि विज्ञहरू चतुर प्रचण्डले 24 घन्टाभित्रमा सबै आर्मीलाई बुझाउँछन् भन्थे। आर्मी लिन तयारै छैन, आर्मीले खुट्टै टेक्दैन यहाँ, राजाले पनि खुट्टो टेकेनन् है। दुइटै सबैजना खुट्टो टेक्यो भने मुलुक बन्छ
यो हातमा तपाईँ
भनेपछि राजालाई देशको माया छैन?
होइन। राजालाई देशको माया छ, नभएको होइन। देशको माया त तपाईँलाई पनि छ नि, त्यही भएर त तपाईँ कुद्नु भएको छ त। हेर्नुहोस् त, देशको माया चाहिँ यहाँ कसलाई रहन्छ थाहा छ? मेन स्ट्रिमका मिडियालाई रहन्छ। देश बेच्ने भनेको त यिनीहरू हुन्।
अब हातमा राजदण्ड आयो, यो राजदण्डले डङ्की डङ भ्रष्टाचारीलाई ठोक्ने होइन तपाईँले?
आयो होइन, यो राजदण्डको नि एउटा इतिहास छ, सम्मान छ, यसलाई अहिले सम्मान स्वरूप ग्रहण गरौँ र तपाईँको छिटै यो स्थापित हुन्छ भन्ने मलाई विश्वास लाग्छ।
होइन, यो आफै लिएर राजदण्ड आफै लिएर बस्ने कि महाराजलाई पनि दिने?
होइन, त्यो भन्न सकिँदैन के हुन्छ, त्यो भोलि क्रान्तिले बताउने कुरो हो, विद्रोहले बताउने कुरा हो।
अब राजदण्ड लिइहाले
अब एकछिन राजा आउनुहोस् न, आउनुहोस्, आउनुहोस् न, आउनुहोस् भन्दा राजा आउनु हुँदैन, कोही आउँदैन भने अब आफै समातेर बस्नु परेन। देश र जनता त जोगाउनु छ, फ्याल्न त मिलेन नि त दिएको कुरो त।
फ्याल्न त मिलेन त्यो। इतिहास हो त्यो, इतिहास हो।
मिल्यो त, मिल्यो त भन्नु न,
मिलेन, मिलेन,
राजा
मिलेन नि त।
मिलेन।
किन आउन चाहँदैनन्?
होइन, राजदण्ड त समाउनु समाइहाल्नुभयो, श्रीपेच पनि।
होइन, श्रीपेश त यहाँ छ
दुर्गा प्रसाईले यति धेरै आह्वान गरिरहनु भएको छ, राजा आउनुहोस् तपाईँ, हामी पछाडि तपाईँको हिँड्न तयार छौँ भन्नुभएको छ, तैपनि राजा आउन चाहन्न।
होइन, उहाँको पनि परिस्थिति होला न। उहाँले दरबारमा त्यहाँ त्यत्रो दरबारको त्यहाँ सबै देख्नु भएको छ, दरबार हत्याकाण्ड, उहाँलाई पनि पीडा होला, उहाँलाई पनि सबै कुरा होला। अनि अर्को कुरो, यिनै नेपालीले ज्ञानै चोर देश छोड भनेर भनेको त्यो पनि पीडा होला। अब यिनै नेपालीले फेरि अहिले राजा आउनु पर्यो भनेर भन्छन्, अनि किन म पनि आउनु वाक्क अझै पुगेन भनेर बस्नुभएको हो कि
अब दुर्गा दाई, तपाईँले पनि भन्नुभयो होला नि त्यो नारा त ज्ञानेश्वर देश छोड भन्ने।
भनेको पहिला त भनियो, त्यो त भनेको कुरो किन ढाँट्नु, भनियो भनेर गल्ती गरिएछ अहिले होइन।
ए।
त्यो त मैले सिधै तर मरिचमान सिंहको गाडी फुटालेको मैले।
प्रधानमन्त्रीको गाडी फुटाल्नु भयो नि तपाईँहरूले, कुमारी मान्छेको गाडी नै फुटालेर
तपाईँलाई म एउटा कुरा भन्छु, अब आज तपाईँले यो राजदण्ड हातमा पक्राउँदै गर्दाखेरि बिचरा यो भाइहरू राजावादी भएर है, यो सन्तोष भाइ होइन, यिनीहरू यो राजाप्रति यति तल्लीन भएर लागेको, यस्तो उहाँको छोराहरू पनि लागेको छैन होला,
त्यही लागिरहेको छ सन्तोष भाइ।
किन लाग्यो होला दाइ यी भाइहरू यसरी?
ल उहाँको परिवार पनि लागेको होइन होला, तर उहाँहरू लाग्नु भएको छ भने उहाँहरूलाई देशको माया लागेर, यहाँको पीडा लागेर छातीमा राजाको ट्याटु छ,
उहाँको त्यो छातीमा राजाको ट्याटु रहेछ,
खै
हेर्नुहोस् त,
त्यो खोलेर देखाइदिनुहोस् त, खोलेर देखाइदिनुहोस्।
खै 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 देखाइदिनु त कृपया।
यहाँ हेर्नुहोस् त,
ओहो
म मरे पनि मेरो देश बाँचिरहोस् झन्डालाई
अनि
श्रीपेश सहितको हेर्नुहोस् त।
श्रीपेश छ है।
ल अनि नेपालको नक्सा छ,
श्रीपेश छ, नेपालको नक्सा छ।
भाइ कहिलेकाहीँ यो देशको अवस्था देखेर रुन मन लाग्दैन तिमीलाई?
रोइरहेको हुन्छु दाइ, म रोइरहेको
रोइरहन्छ।
त्यही भएर त यिनीहरू बौला जस्तो भएर कुदेका छन् त दिनभरि।
गरिरहेको छु दाइ। त्यही भएर पागल जसरी हिँडिरहेको छु दाइ। मेची महाकाली गर्ने म नै हो पहिला बाइकमा झन्डा हालेर मेची महाकाली तीर्थ 14 जिल्ला सबै एक्लै हिँडेको छु म।
बागमतीको छेउमा। ल त्यो है कुरो। ल सत्य जहिले अल्पमतमा हुन्छ, तर ढिलो होला, तर विजय सत्यकै हुन्छ। तर सत्यको विजय भएको दिन के हुन्छ? कौरवको के भएको थियो? कौरव र पाण्डवको लडाइँमा के भएको थियो? आज त्यही लडाइँ हो। तपाईँ मान्नुहोस्, यिनीहरूले जे गरेका छ नि बहुत अपराधी काम गरेका छ। किनभने नि यिनीहरूले डराएर,
तपाईँ कसको भूमिकामा, कौरवको भूमिकामा कि पाण्डवको भूमिकामा?
मैले पाण्डवको भूमिकामा छु, अन्याय र अत्याचारको विरुद्ध लड्दैछु, सशक्त आवाज उठाउँदैछु।
तर धेरैले भन्ने गर्छन् हिजोसम्म प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड थिए, जसको अनुकम्पामा, जसको आशीर्वादमा, जसको छत्र छायामा दुर्गा प्रसाई आन्दोलनको जिहाद छेडिरहेका थिए, तर आज केपी ओली आउँदैछन्।
केपी ओली आएर के हुन्छ?
सशङ्कित हुनुपर्ने अवस्था, त्रसित हुनुपर्ने अवस्था, भयभीत हुनुपर्ने अवस्था तपाईँको लागि।
हे तेरिका यहाँका जनताहरूले राणा शासन, एकछिन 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 एकछिन, यहाँका जनताहरूले राणा शासन पनि भोगेको, सुन्नु है, मैले त सङ्कटकाल पनि भोगेको, केपी ओली काल भोगौँला न कुन चाहिँ ठुलो कुरो ओली काल भोग्नलाई? हँ, बाबुहरूले राणाकाल भोगे,
राणाकाल, पञ्चायतकाल, प्रजातान्त्रिक काल, गणतान्त्रिक काल, सङ्कटकाल, अब ओलीकाल भोग्न तपाईँ तयार।
पञ्चायतकाल काल होइन, सङ्कटकाल भोगेको, ओली काल भोग्न तयार छ, भोगौँ न।
कस्तो होला यो ओलीकाल? ल भन्नुहोस् त, यो पाँचवटा काल त हामीले भोगिसक्यौँ, तपाईँले भोगिसक्नुभयो।
होइन, ओलीकाल भनेको त ओलीकालले त बलात्कारी जोगाउने, माफियाहरू जोगाउने, त्यही त हो नि। अनि मैले भने त अघि यो माफियाको सरकार हो भनेर।
भुटानी शरणार्थीलाई जोगाउने, भुटानी नक्कली भुटानी शरणार्थीका
नक्कली नेपालीलाई,
मानव तस्करहरू जोगाउने,
नेपालीलाई नक्कली भुटानी बनाएर 55,000 जना, 55,000 जना र 5,000 जना टिबेटियन पठाएको रहेछ हौ।
गिरिबन्धुको चिया बगान बेच्नेलाई जोगाउने,
त्यही त हो नि। अनि त्यसैमा चाहिँ
यी सबै तस्करहरू जोगाउने हुन् गिरी यो ओलीकालले।
ओलीकालकै कामै त्यही हो।
आरोप
यद्यपि त्यस्तो नहुन पनि सक्छ, किनकि यति धेरै आरोप र आलोचना विवेचना भइसके पछाडि यो जीवनको उत्तरार्धमा अर्को पटक प्रधानमन्त्री हुन्छन् हुन्नन् केपी ओली थाहा छैन। यो कार्यकालमा ऐतिहासिक निर्णय गर्न सक्छन् केपी ओलीले।
के निर्णय गर्ने?
तपाईँबाट सुरुवात गरेर हत्कडी लगाउने क्रम, देशका मुख्य मुख्य ठुल्ठुला फाइल खोलेर त्यसका अपराधीहरूलाई समाउन सक्छन् केपी ओलीले।
त्यही त, म जस्तो मान्छेलाई होइन, ठिक छ, त्यो गऱ्यो भने त म जेल जान तयार छु त। मलाई हातकडी लाउनु, अनि केपी ओलीले आफ्नै हातमा हातकडी लाउनु, राजेश बज्राचार्यको हातकडी लाउनु, शङ्कर पोखरेलको लाउनु, बादलको लाउनु, लाउनु नि, ईश्वर पोखरेलको हातमा हातकडी लाउनु।
किन लाउने? त्यत्रो जनमत भएको पार्टीका नेताको हातमा हत्कडी किन लाउने?
कुरा गर्ने जनमत भनेर हुन्छ, अहिले यिनीहरूका पछाडि जनमत छ, भोलि उहाँ पपुलर देखाउनलाई उहाँ यहाँ बालकोटबाट उहाँ जानलाई नेपालभरिबाट मान्छे आह्वान गरेर यहाँ पैसा खर्च गरेर होइन, हवाईजहाजमा मान्छे बोलाएर यहाँ होटल होटलमा राखेको छ। भोलि चाहिँ काठमाडौँ उतारेर पपुलर देखाउनलाई केपी ओली जिन्दाबाद, केपी बा I love you भन्नलाई यहाँ बालकोटबाट
ए कार्यकर्तालाई काठमाडौँ उतारिसके केपी ओलीले।
त्यो अझ भाडाका टट्टुहरू आइसके त्यसो भए।
लानलाई आइसके। अब भाडाका टट्टु हुन् के का टट्टु हुन् मलाई थाहा छैन। मान्छे गाडीबाट आउने गाडीबाट, हवाईजहाजबाट आउने हवाईजहाजबाट आएर काठमाडौँमा बसेका छन्।
तपाईँ पनि त्यसकै लागि त काठमाडौँ आउनुभएको होइन नि।
म त्यसको लागि होइन, म चाहिँ मेरै काममा आएको हो। मेरो भोलिदेखि पूर्णकालीन बैठक छ सबै साथीहरूसँग।